Media and Communication Studies Nepal Open युनिभर्सिटीको एउटा महत्त्वपूर्ण शैक्षिक कार्यक्रम हो र यो कार्यक्रमको कोर्स अफ स्टडी हेर्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्ने खालको देखिन्छ। र यसमा मलाई अझै धेरै राम्रो लागेको कुरा के छ भने यो सब्जेक्टको टिचिङ लर्निङ प्रोसेस एउटा इन्टरनेट बेस्ड छ र नयाँ टेक्नोलोजीलाई यसले फलोअप गरेको छ। न्यू टेक्नोलोजीलाई अहिलेको कन्टेम्पोरेरी वर्ल्डमा हामीले जसरी कम्युनिकेसन क्षेत्रमा प्रयोग गर्नुपर्ने अवस्था छ, त्यसको बेसिक स्किल यो सब्जेक्टले हामीलाई टिचिङ लर्निङ प्रोसेसकै क्रममा सिकाउँछ र त्यसबाट हामी अपडेट हुन्छौँ। र सँगसँगै यो विषयभित्र भएका कन्टेन्ट्स हामीले जुन पाउँछौँ त्यो अहिलेको युगमा अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मलाई महसुस भएको छ। यसभित्रका जस्तै सञ्चार क्षेत्रका विभिन्न सिद्धान्तहरू र ती सिद्धान्तहरूको हाम्रो प्रोफेसनल लाइफमा हुने व्यवहारिक प्रयोग, यस्ता खालका कुराहरू यो सब्जेक्टमा हामी सिक्न सक्छौँ। सँगसँगै मिडिया र कम्युनिकेसनको इतिहास, त्यसै गरी हामीले जेन्डरसँग सम्बन्धित कुराहरू यो सब्जेक्टमा अध्ययन गर्न पाउँछौँ। र हामी अहिलेसम्म जसरी न्युजका कन्टेन्टहरू बनाइरहेका छौँ ती कतिको जेन्डर सेन्सिटिभ छन् त भन्ने कुरा यो अध्ययन भएन भने हामीले पक्कै पनि त्यो खालको महसुस गर्न सक्दैनौँ र त्यो ढङ्गका कन्टेन्ट्सहरू हामीले क्रिएट पनि गर्न सक्दैनौँ। त्यसैले हामीलाई डिजिटली लिटरेट बनाउन र सँगसँगै मिडिया लिटरेसीको ज्ञान दिलाउनको लागि पनि यो सब्जेक्ट धेरै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। जस्तै कुनै पनि मिडिया कन्टेन्टलाई हामी आफूले असेस गर्ने तरिका, त्यसलाई एनालाइज गर्ने तरिका र त्यो कन्टेन्टलाई इभ्यालुएट गर्ने र त्यो कन्टेन्टलाई आफैले प्रड्युस गर्ने र त्यसलाई एथिकल्ली जाँच गर्ने खालका स्किल्स भयो, त्यो खालको नलेज र त्यो खालको एक्सपर्टिज विकास गर्नको लागि यो सब्जेक्ट निकै महत्त्वपूर्ण हुने मैले महसुस गरेको छु। र मैले फर्स्ट सेमेस्टर अध्ययन गरिसक्दाखेरि म एउटा शिक्षाकर्मी र मिडियाकर्मी पनि भएको हिसाबले हेर्दाखेरि आफ्नो मिडिया क्षेत्रमा जुन खालका समस्याहरू हामीले भोगिरहेका छौँ त्यो समस्या हल गर्नको लागि पनि यो सब्जेक्ट एउटा कोसे ढुङ्गाको रूपमा साबित हुन सक्छ भने हामी शिक्षाकर्मीले मिडियालाई कसरी बुझ्ने, मिडियाले दिएको म्यासेजलाई हामीले कसरी आफूले विश्लेषण गर्ने र क्रिटिकल्ली त्यसलाई कसरी एनालाइज गर्ने भन्ने कुरा पनि यो सब्जेक्ट अध्ययन गरिसकेपछि हामीले त्यो खालको ज्ञान हासिल गर्न सक्छौँ। यसबाट पनि मैले के महसुस गरेको छु भने चाहे हामी मिडियाकर्मी हौँ वा नहौँ, हामी जुनसुकै क्षेत्रमा सक्रिय रहेको व्यक्ति भए तापनि यो सब्जेक्ट अध्ययन गऱ्यौँ भने हामीले मिडियालाई राम्रोसँग बुझ्न सक्छौँ र मिडियालाई एउटा सही दिशामा लैजानको लागि, एथिकल इस्युजहरूलाई पनि सही ढङ्गले हल गर्नको लागि र मिडियासँग सम्बन्धित नियम कानुनहरू, त्यहाँका प्रिन्सिपल्सहरूको बारेमा ज्ञान हासिल गरेर आगामी दिनमा यो 21औं शताब्दीको मिडियालाई सही ट्र्याकमा हिँडाउनको लागि पनि यो सब्जेक्टले हामीलाई निकै ठुलो सहयोग पुर्याउँछ जस्तो म आफूले महसुस गरेको छु।